हेलो, नमस्ते, जोजोलपा र आजको कार्यक्रम हेरिराख्नुभएका सम्पूर्ण महानुभावलाई यस कार्यक्रममा स्वागत छ। यस कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयमा कुराकानी गर्नेछौँ भने आजको एपिसोडमा हामीसँग हुनुहुन्छ एकजना नेपाल भाषाको गायक जसले आफ्नो सङ्गीतले, आफ्नो आवाजले सम्पूर्ण दर्शकहरूको दिल जित्नलाई सफल हुनुभएको छ। उहाँ हो मिस निभा डङ्गोल। आउनुहोस्, आज उहाँसँग हामी उहाँको म्युजिकल जर्नीको बारेमा लगायत अन्य गीत सङ्गीतका क्षेत्रका बारेमा केही कुराकानी गर्नेछौँ। आउनुहोस्, आजको अतिथि मिस निभा डङ्गोलज्यूलाई आजको कार्यक्रममा स्वागत गरौँ। नमस्ते जोजोलपा।
ज्वजलपा।
फर्स्टली तपाईँलाई आजको कार्यक्रममा धेरै धेरै स्वागत छ। तपाईँको नयाँ गीत सुल सुलले अलरेडी 60K+ views भइसकेको छ, त्यसको लागि पनि धेरै धेरै बधाई छ तपाईँलाई।
Thank you so much.
How is the life happening अहिले तपाईँको कस्तो भइरहेछ?
अहिले त एकदम रस, अब त्यही हो, गीत, नयाँ गीतहरू लेख्दैछु, त्यही अर्को न्यू प्रोजेक्ट्समा हेर्दैछु।
तपाईँको हामीले जर्नीको कुरा गर्नुपर्दा तपाईँले फर्स्टली युट्युबमा कभर म्युजिक्सहरू राख्नुभएको थियो, त्यसपछि तपाईँले भोइसमा आफूले आफ्नो गायकीले सबैको दिल जित्न सफल हुनुभएको थियो भने अहिले तपाईँ आएर आफ्नै म्युजिकलाई सबैको अगाडि राख्नुभएको छ। तपाईँको गीतहरूमा कति धेरै च्यालेन्जेसहरू लाइक डान्स ट्रेन्ड्सहरू पनि भइरहेको छ। तपाईँको जर्नीको बारेमा हामीलाई अलिकति भन्नुहोस् न।
मैले म्युजिक स्टार्ट त हुन त स्कुलमा पनि गाउँथेँ, तर not much. स्कुलमा चाहिँ म एकदम डान्समा इन्ट्रेस्टेड थिएँ, अनि गीत चाहिँ एकचोटि पर्फर्म गरेको छु। त्यसपछि चाहिँ सिधै 2019मा हो। नर्मली अब यताउता दाईहरूसँग चाहिँ गीत गाउनु गइरहेको थिएँ, जस्ट क्याजुअल ज्याम टाइपको। तर 2019मा चाहिँ अफिसियली चाहिँ स्टार्ट गरेँ हो। सो यचु दाईकोमा गएर अनि ट्रेन गरेर अलिअलि क्लासेसहरू जस्तै मर्निङ स्केड्युल, मर्निङ रुटिन गर्थेँ उता यचु दाईको गएर, अनि त्यसरी नै स्टार्ट भएको थियो 2019बाट नै। त्यसपछि लकडाउनमा चाहिँ अलि सोसियलाइज भयो म, नर्मली सोसियली चाहिँ गएको थिएन 2019मा। त्यसपछि चाहिँ लकडाउनदेखि चाहिँ अलि हाइपमा अलिअलि चिनेको जस्तो भयो मान्छेहरूले, त्यसरी नै हो।
हजुर, अनि तपाईँले अब सिङ्गिङमा तपाईँले प्रोफेसन वाइज जान्छु भनेर चाहिँ तपाईँले कहिले सोच्नुभयो?
प्रोफेसनली चाहिँ मैले त्यस्तो प्रोफेसनली सोचेको थिएन। पहिला पहिला चाहिँ अब यस्तो गिग्सहरू गर्न जान्थेँ म दाइहरूसँग, अनि त्यसपछि चाहिँ हल्का अब अलिकति होप आउनु थाल्यो, म्युजिकमा पनि केही गर्न सकिन्छ रहेछ, आफ्नै गीत हुनु पर्यो भन्ने जस्तो सोच आउन थाल्यो। त्यसपछि चाहिँ मेबी लकडाउन पछि नै होला मलाई अलिकति धेरै फोकस गर्न थालेको म्युजिकमा लकडाउन पछि नै हो।
मैले हुन त रियालिटी सोमा पार्ट लिएकोहरू एउटा दुइटा भेटेको छु, तर म्युजिक रियालिटी सोको कुरा गर्नुपर्दा चाहिँ मैले अहिलेसम्म कसैलाई भेटेको छैन। यो म्युजिक रियालिटी सोको बारेमा चाहिँ अलिकति भन्नु न, फर्मेट कस्तो हुन्छ, त्यहाँ पार्ट लिँदा कस्तो कस्तो जर्नीहरूमा कस्तो खाली हुन्छ भन्ने अलिकति भन्नुहोस् न।
सो अब मलाई पनि त्यस्तो इन्ट्रेस्ट त थिएन त्यसरी त्यो पार्टिसिपेट हुन्छ नि रियालिटी सोजहरूमा। अनि अब मलाई चाहिँ साथीहरूले पहिल्यैदेखि नै अब भोइसमा पार्ट लिँदै ल्याउ न, किन नलिएको, ट्राई गरेर भनेर भन्थ्यो। अनि ठ्याक्क त्यसपछि लकडाउन पछि नै हो क्यारे म गएको। अनि त्यसपछि चाहिँ त्यसमा चाहिँ डिजिटल अडिसन भनेर हुन्थ्यो। अब त्यसपछि ल गरिदिउँ न त भनेर यत्तिकै ऱ्यान्डमली भिडियो पठाइदिएको, त्यसपछि सेलेक्ट भयो। त्यसपछि हल्का मोटिभेसन आयो। मलाई चाहिँ के लाग्छ भन्दा रियालिटी सोमा पार्ट लिएर जित्ने भनेर सोच्ने चाहिँ होइन, होइन, जस्ट अब हल्का मेरो चाहिँ कस्तो छ भन्नाले अब हल्का मसँग त्यो आफूमा विश्वास थिएन कि त्यस्तो विधि म्युजिकलाई लिएर। त्यहाँ गइसकेपछि चाहिँ त्यत्रो धेरै पार्टिसिपेन्ट्सहरू देखिसकेपछि चाहिँ अलि ए हो रहेछ, यति धेरै मान्छेहरू हुन्छ रहेछ, त्यसरी सोच्ने म मात्र होइन रहेछ भन्ने जस्तो भयो। अनि त्यहाँ गएर साथीहरू बनाएँ, अनि म्युजिकको बारे पनि केही बुझेँ, केही अब नयाँ एक्सपिरियन्स लिएँ। सो जस रियालिटी सोजमा पार्ट लिनु चाहिँ प्लस पोइन्ट हो आफ्नो लागि, तर जित्छु नै भनेर सोचेर जानु चाहिँ भएन। जस्ट पार्ट चाहिँ लिनुपर्छ जस्तो लाग्छ, kind of for experience.
हजुर, अब हाम्रोमा पनि कति धेरै मान्छे होला आफ्नो स्किल्सलाई इन्हान्स गर्न मन लागिरहेको हुन्छ वा अब रियालिटी सोमै आफ्नो पार्ट लिएर आफ्नो स्किललाई अझ डेभलप गरौँ कि भन्ने पनि सोचहरू भएको मान्छेहरू होला। त्यो स्किललाई इन्हान्स गर्न त्यो रियालिटी सोले कतिसम्म चाहिँ हेल्प गर्छ?
To be honest, म चाहिँ मेरो साइडको मात्र कुरा राखेँ हो भन्नाले मैले के पनि त्यो सोको बारे के पनि भनेको छैन, तर सोमा गएर म सिक्छु त्यो क्लासेसहरू हुन्छ नि, म ममा त्यो अब जस्तै भोकल्स या केही हुन्छ नि, डान्स या भए पनि भोकल्स भए पनि सोमा गएर सिक्छु भनेर चाहिँ हुँदैन रहेछ। कि त आफू क्लासेस जोइन गर्नुपर्छ, कि त अब आफैले घरबाट नै सिकिराख्नुपर्छ, कि कोहीसँग सिक्नुपर्छ। त्यहीँ सोमै गएर सिक्छु भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। त्यहाँ चाहिँ हल्का आफूले अलि म्युजिकको या केही नलेजहरू गेन गरेपछि मात्र गए चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ।
हामीले अब म्युजिकको कुरा गर्ने हो भने हुन त नेपाल भाषा म्युजिकले एकदमै पपुल्यारिटी अहिले गेन गरिराख्नु भएको छ। तपाईँको गीतहरू हेर्ने हो भने पनि एकदमै मान्छेहरूले रुचाइराख्नु भएको छ। तर यो भन्दा भन्दै हामीले के बिर्सिनु हुँदैन भन्दाखेरि हाम्रो अब बलिउड म्युजिकको इन्फ्लुएन्स भयो वा आजभोलि फेरि के-पप भनेर छ वा अरू अन्य देशको गीतहरूले पनि त्यत्तिकै पपुल्यारिटी पाइरहेको छ र नेपालमा मात्र होइन ग्लोबली नै एकदम मान्छेहरूले मन पराइरहेको छ। त्यस्तो बेलामा चाहिँ आफ्नो नेपाल भाषाको गीतलाई तपाईँले अगाडि लगिराख्नु बेला कतिको च्यालेन्जेस हुन्छ र आफ्नो गीतलाई पपुल्यारिटी भन्दा पनि अब दर्शकले मन परोस् भनेर एउटा स्ट्यान्ड आउट गर्नलाई चाहिँ के कस्तो कामहरू गर्नुपर्छ जस्तो छ?
सो फर्स्टली अब मैले मेरो जर्नीबाट नै भन्छु म, किनकि अब मैले स्टार्ट गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि नेपाल भाषामा त्यस्तो विधि चाहिँ यङ्स्टरहरू इन्ट्रेस्टेड हुन्न थियो जस्तो लाग्यो कि।
हजुर हजुर।
अब डान्सिङ त्यस्तो त गरिरहेको थियो, एक्ट्सहरू गरिरहेको थियो, तर म्युजिकमै चाहिँ इन्ट्रेस्टेड चाहिँ कोही देखेको थिएन मैले। र एन्ड अमेजिङ, अब हाम्रो एकदमै फेमस हाम्रो जेम, हाम्रो नेवा इन्डस्ट्रीको नै जेम कुमार सागर दाई आउनुभयो।
हजुर।
र कुमार सागर अब भनेपछि मेरो चाहिँ इन्सपिरेसन कुमार सागर दाई नै हो है। उहाँले चाहिँ अब एकै झट्ट माथि आउनु भएको त होइन नि त, उहाँले पनि एकदम धेरै पहिलादेखि नै म्युजिक इन्डस्ट्रीमा लागिराख्नु भएको हो, आफ्नो गीत आफ्नै सङ्ग्सहरू चाहिँ युट्युबमा अपलोड गरिराख्नु नै भएको हो। तर सडनली एउटा पोइन्टमा आएर चाहिँ हाम्रो नेपाल भाषा सङबाट नै उहाँ हाइपमा आउनुभयो नि त। सो मलाई के लाग्छ भन्दाखेरि लाइक कोरियन केपप सङ्ग्सहरू चाहिँ सबै एउटै टाइपको हुन्छ कि, त्यसमा केही पनि डिफ्रेन्स भनेकै हुँदैन। अब न त लभ सङ न त केही, जस्ट एउटै टाइपको जान्छ। तर हाम्रो नेपाल भाषा सङमा चाहिँ डिफ्रेन्ट टाइपको हुन्छ नि, चाहे त्यो कन्ट्री प्याट्रियोटिक सङ होस् या लभ सङ्ग्स होस् या हार्ट ब्रेक सङ होस्, भजन होस् होइन, हाम्रोमा चाहिँ धेरै भेराइटिजहरू छ। मलाई चाहिँ के लाग्छ भन्दा अब अरूको सिक्नु भन्दाखेरि पनि आफ्नै नेपाल भाषा सङबाट नै माथि आए चाहिँ एकदम प्लस पोइन्ट हुन्छ होइन।
हजुर।
अनि अहिले पहिला पहिला म स्टार्ट गर्दा त धेरै थिँदै थिएन, एकदम त्यो कभर गाउनेहरू नै कोही पनि थिएन जस्तो लाग्छ मलाई चाहिँ, एकदम थोरै थियो भए पनि। र अहिले हेर्दाखेरि चाहिँ एकदम प्रोग्रेस भएको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
नेपाल भाषा सङ चाहिँ अब अरूसँग कम्पेयर गर्नुभन्दा चाहिँ मलाई चाहिँ आफ्नै नेपाल भाषा सङबाट नै मान्छेहरूले अब नेपाल भाषै गाउनुपर्छ भन्ने पनि छैन। अब मैले चाहिँ मेरो नयाँ प्रोजेक्ट गर्दैछु, सो नयाँ प्रोजेक्ट चाहिँ अब नेपाल भाषामै मात्रै लागेरै हुन्छ भन्ने पनि हुँदैन होइन, जहिले पनि नेपाल भाषा नै मात्रै गाउनुपर्छ भन्ने पनि हुँदैन। सो मैले चाहिँ हल्का नेपाली पनि मर्ज गर्दै नयाँ प्रोजेक्ट ल्याउँदैछु, सो त्यसको लागि पनि वेट गर्नु होला। त्यो पनि एकदम युनिकली बनाउँछु। अब इन्सपिरेसन केपपबाट इन्सपिरेसन लिएर, लाइक बलिउडबाट इन्सपिरेसन लिएर गर्दा त्यो के पनि फरक त पर्दैन, तर त्यो आफ्नो नेपाल भाषालाई माथि ल्याउन खोज्नु पऱ्यो, त्यति हो। त्यस्तो कपी नै गर्नुपर्छ भन्ने पनि छैन, तर इन्सपिरेसन लिनु भनेको पनि राम्रै हो होइन, कपी भन्दा।
हजुर, अब भर्खर तपाईँले कपीको कुरा गर्नुभयो होइन, अब हामीले के पनि देखिरहेको छ भन्दाखेरि पुरानो गीतलाई रिमेक गर्ने वा रिमिक्स गरेर ल्याउने, तपाईँले यसको बारेमा चाहिँ के भन्नु छ आजभोलि? किनभने यो पनि एउटा नयाँ ट्रेन्ड जस्तै भइसक्यो, ओरिजिनालिटी भन्दा पनि कपीहरू धेरै नै छ, त्यसको बारेमा अलिकति भन्नुहोस् के छ?
सो यस्तो हुन्छ, हरेक कुराको चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि हरेक कुराको पोजिटिभ नेगेटिभ पार्ट्सहरू हुन्छ होइन। अब जस्तै लाछाको वेको मैले गरेँ कभर होइन, काइन्ड अफ त्यो रिमिक्स त होइन, तर मैले कभर गरेँ, तर अलिकति डिफ्रेन्ट टाइपले गरेको छु नि त मैले लाछाको वेको। सो अब त्यो अडियन्समा भर पर्छ कि उहाँहरूलाई कस्तो मनपर्छ। गर्नु त राइट हो आफ्नो, हामीले रोक्न सकिन्न त्यो त होइन, गर्नु पनि पर्छ, मलाई जहाँसम्म लाग्छ गर्नु पनि पर्छ। हाम्रो पुरानो सङ्ग्सहरूलाई रिभाइभ गर्न रिमिक्सै गर्नुपर्छ भन्ने चाहिँ छैन, तर ट्राई गरे राम्रो हो।
हजुर।
कभर सङ्ग्स या हल्का हल्का इम्प्रोभाइज गरेर गरे चाहिँ राम्रो हुन्छ। तर जे भयो नि हाम्रो पुरानो गीतलाई नै रिभाइभ गरे जस्तै नै त हुन्छ नि त। सो रिमिक्स भनेर त्यो एकदम त्यो डिजे राखेर गर्ने चाहिँ होइन, तर डिजे राखेको चाहिँ अलिकति नराम्रो सुनिएला, तर रिमेक अर इम्प्रोभाइज गरेर गर्दा चाहिँ मलाई चाहिँ त्यस्तो केही गलत हो जस्तो चाहिँ लागेन मलाई चाहिँ।
हजुर। यो कपी र कभरमा चाहिँ डिफरेन्स के छ? रिमेक र कभर भनौँ न।
रिमेकमा भन्दाखेरि चाहिँ अब कभर भनेको त हामीले सेम सङै कभर गर्ने हो, त्यस्तो धेरै फरकै हुँदैन कभरमा चाहिँ। अब रिमेक गर्दाखेरि चाहिँ हामीले हल्का इम्प्रोभाइज एकदम त्यो आफ्नो क्रिएटिभिटी राखेर गर्छ कि रिमेकमा चाहिँ।
हजुर।
सो अब आफ्नो क्रिएटिभिटी एड गरेपछि त पुरानो हाम्रो गीतको सेम टेस्ट त हुँदैन नि त। सो त्यति फरक हो। कभरमा चाहिँ सिमिल्यारिटिज धेरै हुन्छ कभरमा, रिमेकमा चाहिँ डिफ्रेन्सेस धेरै हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, अब हामी यसलाई चाहिँ अलिकति पज गर्छौँ। हामीसँग चाहिँ एउटा सानो सेगमेन्ट जस्तै भनौँ न, एउटा वान वर्ड एन्सरमा छ। मैले चाहिँ तपाईँलाई एउटा क्वेसन सोध्नेछु र तपाईँले चाहिँ वान वर्ड एन्सर दिनुपर्ने हुन्छ, सो that अडियन्सले चाहिँ तपाईँलाई अझ चिनोस् होइन। अब हामीले त गीतको थ्रुमा त चिनिरहेको छौँ, तपाईँलाई आफ्नो पनि बारेमा अलिकति चिनोस् भनेर चाहिँ हामीले यो सेगमेन्ट राखेको हो। सो यसमा पनि एक्जाम। फर्स्ट क्वेसन is तपाईँको फेभरेट फुड?
मेरो फेभरेट फुड त धेरै छ। सो डिफ्रेन्ट कुजिनको हिसाबले हुन्छ। मलाई म्याक्सिमम् मनपर्ने चाहिँ चाउमिन हो, तर म बिन्ता होइन ल।
Okay, so another is तपाईँको फेभरेट नेपाल भाषा सङ तर आफ्नै होइन?
मलाई निशा दिदीको मछालीको बानी एकदम मनपर्छ। सुन्नुभएको छ अहिले?
I'm not sure.
एकदम राम्रो छ।
Okay, so the language you want to learn?
Firstly Nepal भाषा क्लियरली भन्नाले आउनु त आउँछ, तर मलाई चाहिँ म्याक्सिमम् ए बोल्दा हुन्छ क्वेसनमा फेरि बिचमा काटेर भयो।
किन तपाईँलाई नेपाल भाषा आउँदैन र? हजुर हजुर, होइन होइन, ठिक छ ठिक छ, होइन।
सो मलाई चाहिँ म्याक्सिमम् लाइक कमेन्ट्सहरू के आउँछ भन्दाखेरि मेरो प्रोनाउन्सिएसन अलिक इङ्ग्लिस टोन हो भनेर भन्छ कि।
हजुर, अँ
सो हामीले पहिलादेखि बोर्डिङ स्कुलमा त इङ्ग्लिस गर्नैपर्छ, नभए 10 रुपिस फाइन भनेर हुन्छ नि त, नेपाली बोली कि 10 रुपिस फाइन हुन्छ।
हजुर, अँ अँ
अनि अब त्यस्तै बेस भयो नि त हाम्रो त, हामीले इङ्ग्लिसै बोल्ने भयो, त्यसपछि हल्का एक्सेन्ट त अलिअलि त आउँछ नि त, त्यो त अब रुटमै भइ नै रहेको छ होइन।
अँ हो
सो त्यसले गर्दा चाहिँ मलाई एकदम कमेन्ट आउँछ कि अब पहिला त यति कम्पलसरी थिएन नि त, नेपाल भाषा बोल्नै पर्छ है भन्ने त थिएन नि त। सो अहिले चाहिँ त्यो ट्रेन्ड स्टार्ट भएको हो। अनि मलाई म्याक्सिमम् कम्प्लेन चाहिँ मैले चाहिँ एकदम त्यो इङ्ग्लिस टोन वेकअप बोल्यो भने त्यो I mean मेरो गल्ती होइन त्यो, प्लिज म सुधार्न चाहिँ खोजिरहेको छु।
हो
सो फर्स्टली म त्यो प्रोनाउन्सिएसन चाहिँ एकदम लर्न गर्दैछु, क्लियर गर्न खोज्दैछु। सो त्यसको लागि चाहिँ प्लिज पेसेन्स राखिदिनु होला भन्न चाहन्छु।
हो, किनभने स्कुलमा हामीले नेपाली बोल्यो भने नै फाइन तिर्नुपर्ने थियो नि, त्यसैले चाहिँ।
एक्ज्याक्टली, पहिला त नेपाल भाषा कम्पलसरी पनि थिएन स्कुलमा, त्यतिखेरदेखि भएको भए के थाहा मेरो पनि अलि राम्रै हुन्थ्यो कि।
हो, हुन्छ। तपाईँको फेभरेट हबी, लाइक फ्री टाइममा तपाईँ के गर्न चाहनुहुन्छ?
मलाई फ्री टाइममा मलाई क्राफ्ट वर्क एकदम मनपर्छ, क्राफ्ट्सहरू गर्छु।
Okay, so the last question for this is your inspiration or person you look up to?
So talking about अहिलेको कन्टेक्स्टमा चाहिँ म इन्सपिरेसन कुमार सागर, कुमार दाईलाई लिन्छु इन्सपिरेसन।
Okay, so हाम्रो यो वाला सेगमेन्ट चाहिँ यहीँ सकिएको छ। सो हामी फेरि क्वेसन एन्सरमै जानेछौँ र अब हामी तपाईँको नयाँ गीत सुल सुलको बारेमा कुरा गर्ने हो भने त्यसले अलरेडी 60K+ views already 3 विक्सको अन्डरमा ल्याइसकेको छ। त्यो गीत कसरी एक्जिस्टेन्समा आयो त्यसको बारेमा अलिकति भन्नुहोस्
सो स्लासुला, बिहाइन्ड स्लासुला केही स्टोरी त मैले केही इमेजिन गरेको छैन, तर it was like भन्नाले एकदम सडन थियो त्यो होइन।
न।
अब मलाई चाहिँ म चाहिँ एकदम ग्यापमा थिएँ म्युजिकको, अनि कहिलेकाहीँ युजली अब मैले लिरिक्स लेख्ने भनेको झट्ट अब त्यो दिमागमा जे आउँछ त्यो वर्ड म क्याच गरिहाल्छु, नोट्समा लेखिहाल्छु कि ए दिमागमा यो हुन्छ यसबाट गीत बनाउनु भनेर। तर सुला सुला गर्दाखेरि चाहिँ मैले ऱ्यान्डमली यत्तिकै यत्तिकै दिमागमा जे आयो त्यही बनाइदिएको थिएँ लिरिक्स। अनि त्यसपछि त्यसलाई कम्पोज चाहिँ गरेको थिएन मैले। अनि पछि चाहिँ मेरो साथी र दाईहरूले चाहिँ अनि एकदम ग्याप भयो, गीतको बनाउनु पऱ्यो, जसरी नै गर्नै पऱ्यो भनेर भन्नासाथ मैले चाहिँ सबै कम्पोज गरेर होइन, एकैचोटि त्यो के भन्छ इगो भन्ने कि इगोमा मैले सबै कम्प्लिट गरेँ हो गीत। अनि कम्पोज पनि आफै गरेर त्यसपछि जस्ट मेबी विदिन 2 विक्स चाहिँ रेडी भएको हो गीत चाहिँ। त्यस्तो विधि लाइक इफोर्ट्स चाहिँ धेरै लगाएको छैन मैले यो गीतमा, तर जे होस् मान्छेहरूले मन पराइराख्नु भएको छ।
हजुर।
It was really त्यो इगोमा बनाएको गीत हो। मैले गीत बनाउनु पर्ने है, बनाउनै पर्छ गीत जसरी नै अब देखाउँछु सबैलाई भन्ने टाइपले नै। तर वर्ड्सहरू चाहिँ अब जस्तै मैले यतिकै दिमागमा जे आयो त्यही नै सबै लेखेर सबै अब मर्ज गरेर अनि बिस्तारै कम्पोज गर्दै अनि पछि राम्रो हुँदै आयो जस्तो आफूलाई फिल भयो, राम्रो कस्तो राम्रो भएको जस्तो छ भनेर। अनि त्यसपछि चाहिँ हाम्रो कोभिड दाईको बज्र रेकर्ड्समा गएर चाहिँ मेरो साथीलाई दिइहालेँ। त्यसपछि चाहिँ हामी विदिन 2 विक्समै रेकर्ड गरे सकाएको। रेकर्डिङ पनि मैले वान डेमा नै रेकर्डिङ सकाइदिएको हो, त्यो एकदम टाइम पनि लागेन कि, एकदम यत्तिको यत्तिको लाइक क्लियरली या गर्नुपर्छ भनेर पनि भन्ने कि ठ्याक्क टाइमिङ मिलेको हो कि के भन्ने, नभए नर्मल्ली रेकर्डिङ्सहरू चाहिँ 2 डेज 3 डेज लाग्छ नै रेकर्डिङ गर्दाखेरि।
गर्नुपर्छ भनेर।
तर त्यो चाहिँ वान डेमा नै मैले सकाइदिएँ त्यो होइन। जे होस्, त्यो चाहिँ एकदम प्राउड लाग्छ मलाई। यो गीत चाहिँ मेरो फर्स्ट सङ हो, आफ्नै अफिसियल्ली अब आफ्नै लिरिक्स भन्नुपर्दा मेरो फर्स्ट सङ हो, भेरी फर्स्ट सङ। र त्यसमा 60K views within 2 weeks भन्नुपर्दा आइसकेको छ र मेनी मोर बाँकी नै छ अझै नै।
हजुर, हजुर। भर्खर हामीले सुलसुलको कुरा गर्दाखेरि अब त्यसको मात्र नभई तपाईँले अहिले कति धेरै म्युजिक भिडियोहरूमा अलरेडी आफै एक्ट पनि गर्नुभएको छ, आफैले भोकल पनि दिनुभएको छ। बिहाइन्ड the scene चाहिँ कतिको गाह्रो हुन्छ यो पुरै प्रिपरेसन गर्न, अब रेकर्डिङदेखि लिएर एक्चुअल पर्फर्मेन्स गर्ने बेलासम्म र एडिटिङ पछि पनि जब त्यो दर्शकहरूलाई देखाउने हुन्छ तबसम्म चाहिँ बिहाइन्ड the cinema कस्तो कस्तो कामहरू हुन्छ र कतिको गाह्रो हुन्छ?
सो बिहाइन्ड the scene भन्नुपर्दा चाहिँ एकदमै एकदमै यो जुन म्युजिक प्रोजेक्टभित्रमा एकदम मेन गाह्रो भनेको नि भिडियो सुटको हो। मलाई चाहिँ जहाँसम्म लाग्छ भिडियो सुटको पार्ट चाहिँ एकदमै टफ हुन्छ। सो अब डान्सिङ लाइक प्रिपरेसनदेखि लिएर अब म त्यस्तो प्रोफेसनली डान्सर त होइन, तर अब आफ्नो गीतमा अब आफू बसेन भने मान्छेले चिन्दैन जस्तो लाग्छ कि मलाई चाहिँ। अब आफ्नो फेस त्यो गीतमा आएन भने कसले गाएको कसले गाएको थाहा हुँदैन जस्तो लाग्छ। अनि मलाई चाहिँ त्यही भएर आफै एक्ट गर्न त्यस्तो इन्ट्रेस्ट त होइन, तर अब चाहिँ अलिअलि इन्ट्रेस्ट लाग्न थाल्यो। अनि अब एक्ट चाहिँदेखि लिएर डान्स प्र्याक्टिसदेखि लिएर सबै प्र्याक्टिस गर्नु पऱ्यो। त्यसपछि लोकेसन्सहरू सबै हेर्न जानु पऱ्यो। अनि त्यसपछि अब झन् त्यो सुट गर्दाखेरि कति टाइम लाग्छ भनेरै थाहा हुँदैन। हाम्रो यो सुट गर्दाखेरि हामीले वान डेमा सकाएको हो यो भिडियो चाहिँ। सो एकदम गाह्रो हुन्छ सुटिङ टाइममा चाहिँ, रमाइलो पनि हुन्छ र गाह्रो पनि हुन्छ बोथ।
अब नेपाल भाषा, तपाईँले नेपालीमा पनि गीतहरू गाउनुभएको छ, नेपालीमा गीत गाउनु र नेपाल भाषामा गीत गाउने बेला चाहिँ कतिको डिफ्रेन्स छ र भोकलमा चाहिँ के डिफ्रेन्सहरू हुन्छ त्यसमा?
अब नेपाली हामीले बच्चैदेखि बोलिरहेको ल्याङ्ग्वेज भएको भएर मलाई चाहिँ नेपाली गाउनु चाहिँ एकदम सजिलो लाग्छ, त्यस्तो केही गाह्रो त हुँदैन। अब त्यही स्केलको कुराहरू हो। तर नेपाल भाषामा चाहिँ मलाई मेन डर लाग्ने भनेको त्यही प्रोनाउन्सिएसन्सहरू हो। अब मैले यो न्यू सङ सुला सुलामा चाहिँ त्यस्तो धेरै प्रोनाउन्सिएसनको मैले के पनि चेक गरेको छैन। मैले दाइलाई देखाएको थिएँ, दाइले ठिक छ भन्नुभयो, अनि त्यति मात्रै हो मेरो त्यो प्रोनाउन्सिएसन। नर्मल्ली चाहिँ मान्छेहरूले एकदम प्रोनाउन्सिएसनमा चाहिँ फोकस गर्नुहुन्छ। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब हामी पुरानो जमानाको त होइन, होइन, जहिले नेपाल भाषा नै बोलिराख्ने पनि होइन। मेरो घरमा चाहिँ त्यस्तो विधि म हजुरमासँग मात्रै नेपाल भाषा बोल्थेँ, अनि हजुरमा बित्नु भइसकेपछि चाहिँ अब कोही छैन नेपाल भाषा बोल्ने, हामी सबैजना नेपाल नै बोल्छ। अनि त्यही भएर चाहिँ मलाई नेपाल भाषा बोल्ने बानी नभएको भएर चाहिँ हल्का प्रोनाउन्सिएसनमा चाहिँ गाह्रो हुन्छ। तर अहिले चाहिँ हल्का हल्का सुधार्दैछु त्यो नेपाल भाषा बोल्नुपर्छ भनेर।
हजुर।
अहिले हामी नेपाली नै बोल्दैछौँ, तर हुन्छ नि कहिलेकाहीँ भेट्दाखेरि चाहिँ नेपाल भाषा बोलिरहेको हुन्छ। अनि त्यसै बोला बोल्दैन त हो अलि राम्रो हुने।
हो।
अब मेरो रुटमा चाहिँ अब म त्यो स्कुलदेखि अब 10 वर्ष मैले हामीले त्यो इङ्ग्लिस बोल्नुपर्छ भनेर इङ्ग्लिस सिकाएर मैले चाहिँ स्कुललाई नराम्रो भन्न खोजेको पनि होइन, होइन भन्नाले एकदम स्कुलले गर्दा चाहिँ एकदम हामीले राम्रो कुरा सिक्नु भएको छ। मैले एकदम इङ्ग्लिस सिकेको नै स्कुलबाट नै त हो नि, होइन।
हो।
इङ्ग्लिस सिक्नु राम्रो कुरा हो, तर सँगसँगै अहिले चाहिँ नेपाल भाषा कम्पलसरी गर्नुभएको छ, त्यो चाहिँ एकदम बेस्ट हो, होइन। सो त्यसपछि चाहिँ मेरो जस्तो कम्प्लेन चाहिँ आउँदैन होला भन्ने चाहिँ के भन्छ होप छ।
हजुर। अब भर्खर हामीले ल्याङ्ग्वेजको कुरा गर्दाखेरि आजभोलिको यङ्स्टरमा चाहिँ फरेन ल्याङ्ग्वेजहरू यसको बारेमा चाहिँ हामीले पहिला पनि डिस्कस गरेको थियौँ अर्को गेस्टहरूसँग पनि। हामीले चाहिँ बच्चाहरूले चाहिँ अब नेपाली सिकोस्, नेपाली पनि होइन आजभोलि त अझ फरेन ल्याङ्ग्वेज धेरै जति धेरै सिक्यो त्यो राम्रो हो, इङ्ग्लिस मेन छ, इङ्ग्लिस त सिक्नै पर्छ भन्ने जस्तो भयो है।
एक्ज्याक्टली, त्यही त
यङ्स्टरहरूले आफ्नो मातृभाषा, आफ्नो अब नेपाल भाषा मात्र नभनौँ, अरू पनि जुन आफ्नो आफ्नो मदर टङ हुन्छ त्यो चाहिँ सिकिरहेको छैन। तपाईँले हेर्दा चाहिँ आफ्नो मदर ल्याङ्ग्वेज सिक्न कतिको इम्पोर्टेन्ट जस्तो लाग्छ?
इम्पोर्टेन्ट त छ। अब हाम्रो ल्याङ्ग्वेज बचाउनलाई नै सिक्नुपर्ने भइसकेको छ, होइन। अब पहिला पहिला त नेपाल भाषा त्यस्तो विधि कम्पलसरी थिएन, तर अहिले चाहिँ हामीले बचाउन खोज्दैछौँ हाम्रो नेपाल भाषा। त्यस्तै नै सबै ल्याङ्ग्वेजहरू नै होइन। अब नेपाली त बचाउनै पर्दैन हामीले, त्यो it's like के भन्छ त्यो सबैको जहिले बोल्ने ल्याङ्ग्वेजै हो, होइन।
बोल्ने बानी।
अनि नेपाल भाषा अब सबैको कन्टेक्समा होइन, अब सबैको कन्टेक्समा आफ्नो आफ्नो आफूलाई आफ्नो भाषा प्यारो लाग्नुपर्छ, होइन। मलाई मेरो भाषा प्यारो नलागेर मेरोमा इङ्ग्लिस टर्न आएको होइन, होइन। अब मैले अब पहिला पहिला त्यति कम्पलसरी भएन, मलाई नेपाल भाषा बोल भनेर भनेन घरबाट पनि। त्यही भएर चाहिँ हल्का मेरो स्कुलको नेपाली बोल्ने र इङ्ग्लिस बोल्ने बानी भएको भएर चाहिँ हल्का मेरो प्रोनाउन्सिएसनमा मिस्टेक्सहरू हुने हो होइन। तर मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो हाम्रो आफ्नो मदर टङ चाहिँ हामीले बोलिराख्नुपर्छ जस्तो लाग्छ अहिलेदेखि नै बच्चाहरूलाई। अब त्यो फरेन ल्याङ्ग्वेजहरू भनेको स्कुलमा सिकाउँछ नै कि त्यो जसरी नै सिक्छ, आफै नै सिक्छ।
हो।
त्यो बोल्नै नआउने मान्छेले नै भए पनि त्यो सिकेर सिक्न पनि जाने ठाउँ छ नि त इङ्ग्लिस त, तर नेपाल भाषा त सिकाउने ठाउँ छैन। अहिले भर्खर आएको हो त्यो त होइन। हामीले घर घरमै बसेर पनि इजिली सिक्न सक्छौँ नेपाल भाषा। सो आफ्नो मदर टङ चाहिँ बोलिराख्नुपर्छ, घरमै बोलिराख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो घरमा कम्पलसरी थिएन, तर अब चाहिँ गर्नुपर्छ जस्तो लाग्छ सबैलाई।
हामीले अब गीतको कुरा गर्ने हो भने चाहिँ अटोट्युनको कुरा पनि हामीले अलिकति गरौँ न, किनभने I think आजभोलि कतिजना नन सिङ्गरहरूले पनि अटोट्युनको युज गर्छन् वा सिङ्गर इटसेल्फ उहाँहरूले पनि कतिजनाले अटोट्युन युज गर्छ। तपाईँले हेर्दा अटोट्युन चाहिँ सही हो कि गलत हो? किनभने I think most of the singer also आजभोलि अटोट्युन युज गर्ने चाहिँ अलिक बढेको छ जस्तो लाग्छ।
सो अटो ट्युनको कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा अटो ट्युन भनेको अब त्यो पुरा त्यो गाउनै नआउने मान्छेलाई नै गाउन लगाउने, गाउनको लागि बनाएको चाहिँ होइन होइन। जस्तै नन सिङ्गरले नै पुरा अटो ट्युन लगाएर अब आजकल टिकटकमा आइरहेको छ नि, जे पायो त्यो अटो ट्युन गरेर आइराख्ने, त्यो चाहिँ एकदम एक्सप्लोइट गरे जस्तो लाग्छ है मलाई चाहिँ। किनकि अटो ट्युन भनेको नि हाम्रो थोरै कहिलेकाहीँ रेकर्डिङ गर्दाखेरि यताउता सुर बिग्रिएको ठाउँमा हल्का मिलाउनलाई मात्रै हो अटो ट्युन। तर आजकल चाहिँ अब गाउनै नसक्ने मान्छेहरूले पनि अटो ट्युनको युज गरेर गाइरहेको छन्। अब गीत राम्रो भए त it's good होइन, राम्ररी गाउनु भएको छ, त्यो अटो ट्युन युज गरेर राम्रो भएको छ भए त प्लस पोइन्ट हो। तर what about live perform गर्दा होइन, अब केही गरी हामीले गीत गाउने भनेको नै त कन्सर्ट्स या लाइभ पर्फर्म गर्नलाई नै त गाउने हो नि त होइन, मान्छेहरूमा जाओस्, रिच होस्, सबैको अगाडि गीत गाउन पाओस् भनेरै हो नि त। सो अब अटो ट्युन धेरै युज गरेर लाइभमा चाहिँ बिग्रियो भने चाहिँ एकदमै आफ्नै इन्सल्ट हुन्छ।
हो।
सो मलाई चाहिँ के लाग्छ भन्दा अटो ट्युन चाहिँ धेरै युज नगरौँ होइन मेरो साइडबाट चाहिँ, किनकि पछि आफूलाई नै गाह्रो हुन्छ। किनकि अटो ट्युन युज गरेपछि ओहो मेरो आवाज कस्तो दामी छ भन्ने चाहिँ आफूलाई कन्फिडेन्ट आउँछ नि त, त्यस्तो चाहिँ हुनु भएन। अलिअलिसम्मको भए चाहिँ त्यस्तो केही गलत त छैन, किनकि अटो ट्युन भनेकै म्युजिक राम्रो बनाउनलाई हो, तर बिगार्नलाई चाहिँ नहोस् भन्न खोजेको हो मैले चाहिँ।
हजुर। भर्खर तपाईँले लाइभको कुरा गर्नुभयो, कन्सर्टको कुरा गर्नुभयो, त्यसलाई नै जोडेर अर्को क्वेसन सोध्नु पर्दा चाहिँ तपाईँले लाइभ पर्फर्मेन्सहरू पनि कति धेरै गरिराख्नु भएको छ। अब सुरुदेखि नै तपाईँले त्यति लाइभमा गएर कन्सर्ट गर्ने त्यति कन्फिडेन्स त आएको पक्कै होइन होला। तपाईँले यो आफ्नो कन्फिडेन्स चाहिँ कसरी बिल्डअप गर्नुभयो र त्यस्तो मासमा चाहिँ ती स्टेजमा गएर हजारौँ मान्छेहरूको अगाडि गीत गाउँदा चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ?
सो फर्स्टली त अब यो पनि म स्कुलसँग जोड्छु ल। सो हाम्रो स्कुलमा पनि अब यस्तो ट्यालेन्ट सोहरू हुन्थ्यो नि त, अनि लाइक मैले सो अफ गरेँ होइन ल, तर म स्कुलमा हुँदा चाहिँ म एकदम पार्टिसिपेट गर्थेँ कि यस्तो कम्पिटिसन्सहरूमा, र लास्टमा हाम्रो नाइनमा कम्पिटिसनहरू ट्यालेन्ट सो हुँदाखेरि चाहिँ म जितेको पनि थिएँ कि।
हजुर।
अनि अब स्कुलमा पनि अभियसली क्राउड हुन्छ नै, हाम्रो लाइक सबै स्टुडेन्ट्स पेरेन्ट्सहरू सबैको अगाडि पर्फर्म गर्नु त्यो पनि काइन्ड अफ भन्छ मास नै हो होइन। उनीहरूको अगाडि पर्फर्म गर्दा नि मलाई एकदम रमाइलो लाग्थ्यो होइन। अब त्यो डान्सको कुरा र म्युजिकको कुरा फरक हुन्छ, किनकि डान्स भनेको अब हामी त्यो मुभ गर्दा गर्दै त्यो यत्तिकै रमाइलो हुँदै आउँछ भने म्युजिकमा चाहिँ हाम्रो त्यो भोकल बिग्रेला कि नर्भस भएर मेरो त्यो भोकल लाइक बेसुर होला कि भन्ने चाहिँ हुन्थ्यो मलाई पहिला सुरु सुरुमा। सो फर्स्ट मैले पर्फर्म गरेको चाहिँ स्वयम्भूमा हो। स्वयम्भूको तल जुन त्यो भगवान् पाउ भन्ने छ, त्यहाँ ठुलो ग्राउन्ड छ नि, त्यहाँ चाहिँ म हाम्रो कला ब्यान्ड भनेर थियो, हाम्रो यजु दाई, रोहित दाई, सुमन, म, हामी चारजनाको ब्यान्ड थियो।
हजुर। हजुर।
अनि त्यतिखेर फर्स्ट पर्फर्म गरेपछि त्यतिखेर चाहिँ एकदम नर्भस भएको थिएँ म यसरी बसेरै गाउँथेँ कि त्यतिखेर चाहिँ गीत गाउँदाखेरि चाहिँ जहिले उठेर गाउनुपर्छ, तर म चाहिँ त्यतिखेर एकदम नर्भस भएर एकदम लाइक सेक हुन्छ कि नर्भस भइसकेपछि, अनि म बसेर गाउँथेँ। त्यतिखेर चाहिँ बिग्रिनु त बिग्रेको चाहिँ भन्दिनँ, तर नर्भस चाहिँ एकदम भएको थियो। That was my first त्यो म्युजिकल पर्फर्मेन्स। त्यसपछि चाहिँ अनि गिग्सहरू गर्न थालेँ रेस्टुरेन्ट्सहरूमा, त्यसपछि एकदम कन्फिडेन्ट बिल्ड हुन थाल्यो रेस्टुरेन्ट्सहरूमा गरेपछि। अनि त्यसपछि एकैचोटि हाम्रो सचिकापछि चाहिँ सरी लाछाको वेकअप जुन मैले कभर गरेँ त्यसपछि पनि मलाई एकदम प्रोग्राम्सहरूको चाहिँ रिक्वेस्ट आउनु थालेको थियो, अनि मैले गर्न पनि थालेँ प्रोग्राम्सहरू पनि। त्यसरी म अब गर्दा गर्दै नै कन्फिडेन्ट बिल्ड हुने रहेछ। पछि अहिले चाहिँ मलाई एकदम रमाइलो लाग्छ कि कहिले गीत गाउनु जाऊँ जस्तो हुन्छ मलाई चाहिँ अहिले।
अहिले पनि स्टेजमा जाँदा नर्भस चाहिँ हुन्छ कि हुँदैन?
अहिले चाहिँ नर्भस हुँदैन, अहिले चाहिँ एकदम रमाइलो लाग्छ, अब बानी नै भइसकेको छ एकदम। मलाई चाहिँ अहिले कहिले सोज हुन्छ र कहिले पर्फर्म गर्न पाऊँ जस्तो फिल हुन्छ अहिले चाहिँ। अहिले चाहिँ एकदम कम भइसक्यो नर्भसनेस।
अनि अर्को क्वेसन म भन्छु चाहिँ लाइभलाई नै जोडेर गर्ने हो भने चाहिँ लाइभमा पनि कतिजनाले ब्याकग्राउन्ड गीतै ब्याकग्राउन्डमा बजाएर आफूले लिपसिङ मात्र गर्ने पनि गर्छ, कतिजनाले आफ्नै लाइभ भोकल पनि गर्छ। लाइभ भोकल गर्न चाहिँ कतिको गाह्रो छ?
सो अब यस्तो प्रोग्राम्सहरू गर्दाखेरि भनेको सबै डिपेन्ड चाहिँ साउन्ड सिस्टममा हुन्छ होइन। अब सबै साउन्ड सिस्टमकै मात्रै फल्ट हुन्छ भनेर चाहिँ भन्दिनँ, तर अब त्यो म्युजिकै मात्रै बजाएर गाउनेहरूलाई त केही भएन, प्रब्लमै भएन होइन। लाइभ गाउनै पर्नेहरूलाई चाहिँ एकदम साउन्ड सिस्टम, साउन्ड चेक चाहिँ एकदम नेसेसरी छ भन्छु म चाहिँ। साउन्ड चेक एक दिन अगाडि होस् या त्यही दिन नै होस्, साउन्ड चेक चाहिँ गर्नै पर्छ। सो मैले चाहिँ एकदम त्यो फेस गरेको छु यो प्रब्लम चाहिँ। साउन्ड चेक गरेन भने, साउन्ड चेक गर्दा गर्दा पनि अब कहिलेकाहीँ चाहिँ प्रब्लम आउँछ साउन्ड सिस्टममा, तर मान्छेहरूलाई, अडियन्सहरूलाई थाहा हुँदैन नि त यो साउन्ड सिस्टमकोले गर्दा हो है भनेर सबैजनाले त हामीलाई नै ब्लेम गरिरहेको हुन्छ नि त।
हो।
सो म चाहिँ एउटा कुरा के भन्छु भन्दा साउन्ड चेक गर्नै पर्छ र यस्तो साउन्ड अब कसै कसैको, किनकि सबैले राम्रै गीत गाउँछ भन्ने पनि हुँदैन होइन। अब अटो ट्युन जस्तै तपाईँले भन्नुभयो है, अटो ट्युनमा गाउनेहरूको चाहिँ अब लाइभ पर्फर्म गर्दा हामीले यत्तिकै थाहा हुन्छ होइन, ए यो त अटो ट्युन हो, अब लाइभमा गाउँदा यस्तो भयो भनेर।
हजुर।
र हामीले अब नर्मल्ली अब अटो ट्युन धेरै युज नगर्नेहरूले पर्फर्म गर्दा चाहिँ फरक हुन्छ। जस्ट साउन्ड चेक चाहिँ गर्नुपर्छ, अनि सबै फल्ट चाहिँ सिङ्गरकै हुन्छ भन्ने चाहिँ हुँदैन, साउन्ड सिस्टमको चाहिँ म्याक्सिमम् फल्ट हुन्छ भन्छु म चाहिँ।
हजुर। अनि तपाईँले अघि कमेन्टको पनि बिचमा सानो कुरा निकाल्नु भएको थियो। हामीले सोसियल मिडियामा आजभोलि हामीले कति पोस्टहरू गरेर हुन्छ, त्यसमा सबैजनाले राम्रो मात्र कमेन्ट गर्छ भन्ने हुँदैन। लाइक जति नै आफूले 100% दियोस् वा जति नै राम्रो नै गरोस्, सबै मान्छेले त एउटै कुरालाई मन पराउँदैन। सो तपाईँले कहिले लाइक यस्तो नेगेटिभ कमेन्ट भनौँ वा अलिकति नराम्रो चाहिँ केही फेस गर्नु भएको छ अहिलेसम्म सोसियल मिडियाबाट चाहिँ?
त्यस्तो धेरै नराम्रो त मैले फेस गरेको छैन। मोस्टली म नेगेटिभ कमेन्ट नै हेर्दिनँ, किनकि मेरो एकदम ओभर थिङ्किङ ह्याबिट छ। मलाई त्यो एकजनाले त्यो अब जस्तै मैले भनेँ नि, मेरो प्रोनाउन्सिएसनकै कमेन्ट गर्दा नै मलाई एकदम ला अब के गर्ने यस्तो हुन्छ कि। सो त्यति कमेन्टमै मलाई त्यो गाह्रो भइसक्छ भने त्यो नेगेटिभ कमेन्ट त म हेर्नै सक्दिनँ होला। सो मैले चाहिँ सोसियल मिडिया म धेरै ह्यान्डल गर्दिनँ, सो मेरो टिम हुनुहुन्छ, टिमले नै ह्यान्डल गर्नुहुन्छ मेरो सोसियल मिडिया। सो म त्यस्तो धेरै कमेन्ट हेर्दै हेर्दिनँ। अब आफूलाई कन्फिडेन्ट फिल गर्नलाई चाहिँ कहिलेकाहीँ राम्रो कमेन्ट्सहरू चाहिँ हेर्छु, नेगेटिभ चाहिँ इग्नोर्ड हो पुरै।
अनि तपाईँले जब अब तपाईँलाई अफरहरू आइरहेको हुन्छ कि यता म्युजिकमा एकचोटि हाम्रो प्रोग्राममा गाइदिनु न, एकचोटि यता गाइदिनु न भन्दाखेरि त्यो चाहिँ तपाईँले कसरी चुज गर्नुहुन्छ कि म यहाँ जान्छु, म यहाँ जाँदिनँ भनेर? सोजहरूमा डिपेन्ड हुन्छ, मान्छेहरूमा डिपेन्ड हुन्छ कि कस्तो हुन्छ?
सो अब यस्तो सोजहरू चाहिँ मैले लिँदिनँ, मैले चाहिँ मेरो म्यानेजमेन्ट टिमलाई नै भन्छु। सो म्याक्सिमम् मान्छेहरू चाहिँ मलाई कन्ट्याक्ट गर्नु खोज्नुहुन्छ होइन, मलाई नै कुरा गर्नु लगाऊ, मसँगै बोल्नुपर्छ भनेर भन्नुहुन्छ। सो म चाहिँ के भन्न चाहन्छु भने यतै भन्नुहुन्छ सबैलाई, किनकि यस्तो चाहिँ पोसिबल हुँदैन, किनकि मैले सबैजनासँग कुरा गर्न पनि मिल्दैन होइन।
हजुर।
अब मैले सिधै कुरा गर्दाखेरि हल्का प्रब्लम आउन सक्छ होइन, मैले धेरै डिल गर्न सक्दिनँ। सो त्यही भएर नै म्यानेजमेन्ट टिम नै राखेको हो होइन। सो जतिजनाले पनि अब मलाई अप्रोच गर्नुहुन्छ फर सोज, अब र मैले चाहिँ मेरो म्यानेजमेन्ट टिमसँग कुरा गर्नु भन्दाखेरि चाहिँ प्लिज बुझिदिनु होला। सो मैले चाहिँ सोज चुज गर्दिनँ, मेरो टिमले चुज गर्नुहुन्छ, सबै उहाँहरूले नै हेर्नुहुन्छ कस्तो छ, कस्तो अलिक साउन्ड सिस्टम कसको छ, कता गर्ने हो, लोकेसनदेखि लिएर सबै उहाँहरूले नै हेर्नुहुन्छ। सो मलाई त्यो कुरामा चाहिँ फ्री छु।
अब हामीले गीतको त कुरा गर्यो, तर अब हामी तपाईँले भन्नुपर्दा त तपाईँले म्युजिक करियर एकदम अर्ली एजमा नै सुरु गरेको नै भन्नुपर्छ होइन? तपाईँले यस्तो अर्ली एजमा स्टार्ट गर्दा पनि आफ्नो पर्सनल लाइफ र प्रोफेसनल लाइफलाई कसरी म्यानेज गर्नुहुन्छ?
अर्ली म चाहिँ अर्ली भन्दिनँ यसलाई। मलाई चाहिँ के लाग्छ भन्दाखेरि म एकदम ढिला भयो जस्तो फिल हुन्छ मलाई चाहिँ, किनकि पहिला पहिला चाहिँ अब हाम्रो पेरेन्ट्सहरू त्यस्तो विधि स्योर थिएन नि त म्युजिकले पनि के हुन्छ भनेर। टु बी अनेस्ट मेरो पेरेन्ट्सहरू नै स्योर हुनुहुन्न थियो। सो आफ्टर लकडाउन चाहिँ हल्का मान्छेले चिन्न थालेपछि ए के गर्न सकिन्छ भन्ने चाहिँ त्यसपछि चाहिँ भएको हो। सो मलाई चाहिँ एकदम ढिला गरेँ जस्तो फिल हुन्छ। र अब मेरो पर्सनल र अब लाइक प्रोफेसनल पर्सनल लाइफ चाहिँ छुट्याउनुलाई मलाई चाहिँ त्यस्तो विधि डिफ्रेन्स चाहिँ लाग्दैन। मेरो लागि चाहिँ बोथ ब्यालेन्समै छ जस्तो लाग्छ। त्यस्तो पर्सनल भनेर मैले एकदम पर्सनली चाहिँ केही राखेको छैन। सो त्यस्तो ब्यालेन्स नै छ मेरो, त्यस्तो धेरै डिफ्रेन्स छैन, फरकै छैन।
अब कतिजना मान्छेहरूलाई एकदम सिङ्गिङ गर्न मन लाग्छ होला। I mean singing त हाम्रो बेसिक डेली लाइफमा पनि अन्ताक्षरीमा भए पनि हामी यतिकै गरिरहेको छ, चाहे सुर राम्रो होस् नराम्रो होस्, गीत भनेको हाम्रो लाइक डेली लाइफमा नै एकदम पार्टै हो भन्छु म चाहिँ।
एक्ज्याक्टली।
तर कतिजना मान्छेलाई अब प्रोफेसनली अगाडि जानु पर्ला मन लागिरहेको होला, तिनीहरूलाई चाहिँ तपाईँ एज अ प्रोफेसनल सिङ्गर उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सो मेरो साइडबाट सजेसन त त्यही हो, इन्ट्रेस्ट छ भए चाहिँ होइन एकैचोटि अहिले नै लागिहाल्नु होइन। सो या डेली कभर सङ्ग्स गरेरै होस् या क्लासेस गएर नै होस्, इन्ट्रेस्ट छ भए गरिहाल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। ला यो गरेर मलाई के बेनिफिट्स होला कि नहोला त्यो नसोचिकन आफूलाई धेरै इन्ट्रेस्ट छ भए त्यो लागिहाल्नुपर्छ जस्तो लाग्छ म्युजिकमा चाहिँ। किनकि लाइक धेरै इन्कम हुन्छ पनि भन्दिनँ म, तर ट्राई त गर्नै सक्छौँ होइन, त्यो गर्नु चाहिँ पर्छ आफूलाई इन्ट्रेस्ट छ भए।
हजुर। अनि नेपालमा चाहिँ हाम्रो म्युजिक इन्डस्ट्रीको स्टेटस अहिले कस्तो छ र स्कोप चाहिँ हाम्रो कतिको छ अपकमिङ सिङ्गर्सहरूको लागि?
सो हाम्रो अहिलेको नेपालकै कन्टेक्स्ट हेर्नुपर्दा चाहिँ मलाई प्लस पोइन्ट छ जस्तो लाग्छ। जे होस् आफूले चाहिँ राम्ररी आफूलाई कसरी कसरी पिकअप गर्ने भनेर त्यो हामीले चाहिँ सोच्नुपर्छ। सो आजकल त एकदम कन्टेन्ट क्रिएसनदेखि लिएर टिकटकै छ हाम्रो प्लस पोइन्ट, हाम्रो लागि लाइक हेल्प भनेकै टिकटकको थ्रुबाटै हो। जस्तै मैले मेरो गीतहरू पनि म्याक्सिमम् टिकटककै थ्रुबाट नै रिचमा पुगेको हो। सो अब धेरै डिफ्रेन्ट सोसियल मिडियाजहरूलाई बेस आफूलाई लिएर चाहिँ कि या कन्टेन्टहरू आफ्नो माइन्डमा राखेर के गर्न सक्छु भन्ने छ भए चाहिँ एकदम राम्रो छ होइन। Industry not just only music, act होस् या डान्स होस् या अहिलेको नेपालको अहिलेको कन्टेक्समा चाहिँ मलाई एकदम प्लस पोइन्ट छ जस्तो लाग्छ। हाम्रो यो एक्स्ट्रा करिकुलम्सकोमा चाहिँ पढ्नै पर्छ, पढेरै मात्रै हुन्छ भन्ने चाहिँ छैन जस्तो लाग्छ अहिले चाहिँ मलाई।
हजुर। सङलाई चाहिँ म्युजिकलाई चाहिँ कतिजना मान्छेले मेडिटेसन भन्छ, कतिजनाले way of expressing yourself भन्छ, तपाईँको लागि चाहिँ म्युजिक के हो?
मलाई चाहिँ सङ्ग्स भनेको चाहिँ के भन्ने, मेरो लागि त सङ भनेको लाइफ हो। सो अब गीत नभइकन केही हुन्छ जस्तो लाग्दैन मलाई। अब हामी यत्तिकै बसिराख्दाखेरि बोर हुँदाखेरि पनि के गर्नु, गीत सुन्छ, या हामी मर्निङ वाक या वक जाँदा पनि गीत सुनिरहेको हुन्छ होइन। सो मलाई चाहिँ म्युजिक is life जस्तो लाग्छ। म्युजिक नभए कि चाहिँ एकदम लाइफ बोरिङ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हाम्रो कन्टेक्स्टमा हेर्दाखेरि अघि हामीले कुरा गरेको जस्तै नेपाल भाषाले एउटा पिकअप चाहिँ लिइरहेको छ, स्लो छ तर एकदमै मान्छेहरूले एकदमै मन पराइरहेको छ, ट्रेन्डिङहरूमा पनि भइरहेको छ कति नेपाल भाषाको म्युजिकहरू। तर पनि कहीँ न कहीँ हेर्ने हो भने नेपाल भाषाको म्युजिक मात्र होइन, नेपालकै म्युजिक अलिकति अरू इन्डस्ट्रीको म्युजिकभन्दा चाहिँ अलिक पछाडि परिरहेको जस्तो छ। अब यो बाहिरबाट हेर्ने बेला मात्र त्यस्तो हो कि कस्तो हो त्यो चाहिँ एक्ज्याक्टली थाहा भएन, तर अलिक पछाडि पर्नुको रिजन चाहिँ के जस्तो छ तपाईँले हेर्दा?
सो यसको रिजन त अब म पर्टिकुलरली के भन्न त सक्दिनँ, तर यस्तै हो हाम्रो नेपालमा चाहिँ भन्नाले अब यस्तो त्यस्तो खासै नै हुन्छ नि म्युजिकलाई त्यो प्रोत्साहन भन्छ के भन्छ नि, त्यस्तो मोटिभेट गर्ने नै धेरै छैन जस्तो लाग्छ मलाई चाहिँ। म्याक्सिमम् खुट्टा तान्नेहरू धेरै छ जस्तो लाग्छ होइन। अब के हामीले राम्रो गर्नु खोज्यो भने पनि ए यो गीत यस्तो छ नराम्रो छ भन्नेहरू धेरै छ। प्लस हाम्रो अडियन्स पनि एकदम लेस छ जस्तो लाग्छ मलाई चाहिँ। राम्रो गर्नेहरूको त एकदम भइ नै रहेको छ राम्रै, नराम्रो छ भनेर पनि भनेको छैन, जस्ट अडियन्स चाहिँ पुगेको छैन जस्तो लाग्छ मलाई चाहिँ। सो मेन प्रब्लम चाहिँ मलाई चाहिँ त्यही अडियन्स चाहिँ हल्का लेस छ या लेस इन्ट्रेस्टेड छ या हल्का सेयर गर्न या मान्छेलाई मोटिभेट गर्न हुन्छ नि। अब अभियसली सेयर गरेपछि नै त हाम्रो गीत अलिक माथि आउने हो होइन, म्युजिक या जे नै भए पनि सबै सेयर गरेपछि, फलो गरेपछि या कसै मान्छेहरूलाई हुन्छ नि म्युजिकमा या त्यहाँ इन्ट्रेस्ट देखाएपछि हुने हो। तर आजकल चाहिँ मान्छेहरू वर्क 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 वर्कमा मात्रै भइरहेको छ होइन। कहिलेकाहीँ यसो एक्स्ट्रा एक्टिभिटिज हुन्छ नि, म्युजिक डान्स सबैमा अलिक फोकस गर्नु भयो भने धेरै कुराहरू छ सिक्ने र धेरै कुराहरू अब मेहनत गर्ने त धेरै छ, तर मेहनत गरिसकेपछि भ्युज लेस आयो भने त एकदम It's like useless thing भयो नि त।
हो।
अनि त्यसपछि डिमोटिभेट भएर अन्त म्युजिकै छोड्ने टाइपमा आउँछ।
सो म चाहिँ के भन्छु भन्दाखेरि आफ्नो रिलेटिभ्सहरू, आफ्नो फ्रेन्ड्स होस् या आफूलाई मनपर्ने सिङ्गर्सहरू जो पनि होस्, सबैलाई मोटिभेट गर्नु होला, सेयर गर्नु होला, लाइक गर्नु होला, उहाँहरूलाई हेल्प गर्नु होला, माथि अपलिफ्ट गर्नुमा। त्यति गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
मेरो च्यानलको मेन मोटिभ भनेको चाहिँ हामीले कल्चरलाई चाहिँ कसरी हामीले रिफ्लेक्ट गर्न सकिन्छ डिफ्रेन्ट कामहरूबाट भनेर हो। तपाईँले हेर्दा म्युजिक इन्डस्ट्रीले चाहिँ हाम्रो कल्चरलाई अपलिफ्ट गर्न वा धेरै मान्छेहरूलाई चिनाउनमा चाहिँ कसरी हेल्प गर्छ जस्तो लाग्छ?
यसमा पनि म इक्जाम्पल कुमार दाईलाई नै दिन्छु, रोजमान सर, कुमार सागर दाई।
हजुर।
अब जस्तै म्युजिकले नै गर्छ भन्ने हुँदैन, तर म्युजिकलाई हामीले प्रेजेन्ट गरेर होइन आफ्नो कल्चर, अब जस्तै कुमार दाईले नेवार सङ नेपाल भाषासँगै गाउनु भएको छ होइन, अब नेपाल भाषासँग कसलाई थाहा थियो र सबैलाई, वर्ल्डभरिमा सबैलाई त थाहा थिएन होला होइन। दाइले भजन क्रिएट गर्नु, भजन भनेर कसलाई थाहा थियो होला र कसैलाई थाहा थिएन होला होइन। सो भजन is also हाम्रो कल्चरै हो होइन। अब भजन उहाँले डिफ्रेन्ट कन्ट्रिजमा गएर गाइराख्नु भएछ, that is also a promotion होइन, आफ्नो कल्चरलाई प्रिजर्भ गरेको, प्रमोट गरेको नै त भयो नि त्यो पनि होइन। सो म्युजिकले चाहिँ मलाई एकदम हेल्प गर्छ जस्तो लाग्छ। गीतहरू सबैले सुन्छ, सबैले बुझ्न खोज्छ, ए यसले के भनेको मलाई बुझ्न मन लाग्यो भन्ने जस्तो हुन्छ नि त। अब नेपाल भाषा मैले गीत जस्तै सचिका चिनाको कुरा गरौँ, सचिका चिना गाउँदाखेरि चाहिँ मान्छेहरूले बुझेको पनि थिएन त्यो गीत होइन, त्यो वर्डले के भनिराखेको छ पनि बुझ्दैन, but at least they are trying to learn कि ए नेपाल भाषा सङ रहेछ है भन्ने चाहिँ चिन्यो नि उनीहरूले। अब कसैले त चाइनिज गीत हो, जापानिज गीत हो भनेर लेखिरहेको हुन्थ्यो कि, अनि त्यसपछि हामीले अब करेक्ट गरेपछि नेपाल भाषा सङ रहेछ भन्ने वर्ल्डमा चिन्यो नि त। वर्ल्डमा वर्ल्डमै भनौँ न, जे होस् म्युजिकको थ्रु चिनिन्छ, प्रिजर्भ हुन्छ। सो कल्चर चाहिँ म्युजिकले मात्रै होइन, सबैको थ्रुबाट, हाम्रो ड्रेसदेखि लिएर म्युजिक, डान्सदेखि लिएर सबैले गर्दा चिनिन्छ। म्युजिक पनि kind of one of them हो होइन। म्युजिकले चाहिँ एकदम हेल्प गरिरहेको छ अहिलेको कन्टेक्समा चाहिँ। हाम्रो म्युजिकले नै एकदम कल्चरलाई प्रिजर्भ गर्न र प्रमोट गर्न हेल्प गरिरहेको छ भन्छु म चाहिँ।
अनि नेपाल भाषाको म्युजिकलाई चाहिँ हामीले स्ट्यान्ड आउट गर्न अघि हामीले कुरा त गरिसकेका छौँ यसको, तर अघि हामीले पुरै नेपालको नै गरेको हो भने अहिले चाहिँ नेपाल भाषाको ल्याङ्ग्वेजको मात्र डिफ्रेन्स हो कि नेपाल भाषालाई चिनाउनलाई वा एकदमै स्ट्यान्ड आउटै हुने गरी गर्नलाई चाहिँ के डिफ्रेन्स छ नेपाल भाषाको म्युजिक इन्डस्ट्री भर्सेस अरू इन्डस्ट्री भनौँ न, नेपाल इटसेल्फ अनि फरेन कन्ट्रीको लागि के चाहिँ डिफ्रेन्स छ, ल्याङ्ग्वेज मात्र हो कि?
सो मैले भने एक्ज्याक्टली अब अरू डिफ्रेन्ट कन्ट्रिजहरूमा चाहिँ सबै एउटै टाइपको म्युजिक हुन्छ। म्युजिककै कुरा है, एउटै टाइपको भन्दा पनि त्यो बिट्सहरूदेखि सबै रमाइलो गर्ने टाइपको मात्रै म्युजिक हुन्छ या स्याड सङ हुन्छ होइन।
हजुर हजुर।
सो हाम्रो कल्चरमा कस्तो भन्दा भजन काइन्ड अफ फर्स्ट is भजन, त्यसपछि दाफा सङ र भजन भन्ने एकदम डिफ्रेन्ट हुन्छ। सो त्यो भयो। त्यसपछि धेरै डिफ्रेन्ट टाइप अफ भेराइटिजहरू छ हाम्रो कल्चरमा चाहिँ है, म भन्छु। जस्तै म्युजिक गीतै गाउनुपर्छ भन्ने पनि छैन, म्युजिकल हाम्रो इन्स्ट्रुमेन्ट्सदेखि लिएर म्युजिकल सङ्ग्स, जस्तै हाम्रो कुटुम्ब ब्यान्ड गीत छ त छैन नि, सो एटलिस्ट त्यो पनि त काइन्ड अफ भेराइटी नै हो हाम्रो कल्चरको। जस्तै कुटुम्ब ब्यान्डले एकदम प्रमोट गरिराख्नु भएको छ, so it's kind of a variety. त्यसपछि हाम्रो कल्चर, हाम्रो ड्रेस, हामीले म्याक्सिमम् गीतहरूमा आफ्नो ड्रेस युज गर्छौँ नि, नेवार कल्चरको लुगाहरू युज गर्छौँ। त्यस्तो इन्डियन कल्चरमा छ त छैन नि त, साडी हो उनीहरूको होइन, उनीहरूको छैन भन्दिनँ, तर उनीहरूको नर्मल्ली उनीहरूले क्याजुअल चाहिँ युज गर्छ कि हुन्छ नि, वेस्टर्न ड्रेसहरू नै युज गर्छ।
छैन, हो, कम छ।
सो हामीले चाहिँ म्याक्सिमम् सङ्ग्समा हाम्रो कल्चर प्रमोट गर्नलाई नै ड्रेसहरू युज गर्छौँ, त्यसपछि इन्स्ट्रुमेन्ट्सहरू हाम्रो ट्रेडिसनल इन्स्ट्रुमेन्ट्सहरू युज गर्छौँ र हाम्रो भजनहरू, दाफा सङहरू युज गर्छौँ र लभ सङ तिनीहरू त छँदैछ, स्याड सङ्ग्सहरू तिनीहरू छँदैछ। धेरै भेराइटी छ भन्छु म चाहिँ हाम्रो नेपाल भाषाको सङ्ग्सहरूमा चाहिँ। सो त्यति नै हो। त्यस्तै मलाई चाहिँ डिफ्रेन्स लाग्छ एकदमै, हाम्रो कल्चर बेटर छ जस्तो लाग्छ मलाई।
हजुर।
अरूको नराम्रो छ भन्न खोजेको चाहिँ होइन, तर हाम्रोमा एकदम भेराइटिज छ, गर्न सक्छौँ, गर्न चाहिँ पर्यो होइन, आफूले आँट चाहिँ गर्नु पर्यो, गर्न सके धेरै कुराहरू छ हाम्रो नेपाल भाषामै।
भर्खर तपाईँले कुरा गर्दा गर्दा कुटुम्ब ब्याङ्कको पनि कुरा निस्केको थियो। तपाईँले कुटुम्ब ब्याङ्कसँग पनि कोलाबोरेसन गरेर गीतहरू गाउनुभएको छ भने अरू ग्रुपहरूसँग पनि तपाईँले कोलाबोरेसन गर्नुभएको छ।
हजुर।
तपाईँको यो कोलाबोरेसनको जर्नीको बारेमा अलिकति भन्नु न, कसरी कोलाबोरेट हुन्छ, कोलाबोरेट गर्दाखेरि कस्तो कामहरू के गर्नुपर्छ?
सो कोलाबोरेट गर्दाखेरि अब अभियसली कुटुम्ब दाईहरू त एकदम प्रोफेसनली हुनुहुन्छ। सो मैले अरूसँग टिमसँग त धेरै कोल्याब गर्न पाएको छैन, तर गर्न चाहिँ चाहन्छु।
हजुर।
तर मैले लास्ट टाइम चाहिँ चाबी दबुसँग पनि कोल्याब गरेको थिएँ। It was एकदम राम्रो होइन, हामीले धेरै प्र्याक्टिस पनि गरेको थिएन, मेबी 3 डेज प्र्याक्टिस गरेको थियौँ होला। सो एकदम एकदम रमाइलो भएको थियो कोल्याब गर्न। मलाई चाहिँ एकदम अरूसँग कोल्याब गर्ने एकदम इन्ट्रेस्ट लाग्छ। र आफ्नो ब्यान्ड, मेरै ब्यान्ड पनि छ, नुगा ब्यान्ड, निभा एन्ड the नुगा ब्यान्ड भनेर छ। सो म एभ्री सोजमा मेरो ब्यान्डसँग नै गइरहेको हुन्छु। सो त्यही हो, आफ्नो ब्यान्डसँग गर्नु त छुट्टै रमाइलो नै हुन्छ र कोलाबोरेट गर्नमा चाहिँ एकदम लाइक एक्सपिरियन्स जस्तै हुन्छ। अब डिफ्रेन्ट कुटुम्ब ब्यान्डसँग गर्दाखेरि उहाँहरूको इन्स्ट्रुमेन्ट्सहरू नै फरक छ नि त। जस्तै उहाँकोमा केही पनि वेस्टर्न इन्स्ट्रुमेन्ट्सहरू धेरै छैन, धेरै भन्दा पनि छँदै छैन भन्नु पर्ला वेस्टर्न धेरै। तर मेरो ब्यान्डमा चाहिँ हामीले वेस्टर्न सबै ट्रेडिसनल दुइटै हालेको छौँ नि त। सो फरक फरक हुन्छ, सबैमा फरक एक्सपिरियन्स हुन्छ, जस रमाइलो हुन्छ।
अब तपाईँले म्युजिक इन्डस्ट्रीमा काम गरिराख्नु भने अलिकति टाइम त भइसकेको छ, फ्यान्सहरू पनि तपाईँको कति ग्यादर भइसकेको छ, फ्यान अलरेडी बनिसकेको छ। त्यसमा चाहिँ अहिलेसम्मको मेमोरेबल कुनै मोमेन्ट छ, फ्यान इन्टरेक्सन वा कुनै वेयर्ड इन्टरेक्सनहरू केही छ?
ओके, यसमा भन्नुपर्दा चाहिँ धेरै कुराहरू छ। अब मेरो म्याक्सिमम् फ्यानहरू चाहिँ बच्चाहरू हुन्छ, मैले याद गरेको छु होइन। काइन्ड अफ टिनेजदेखि या ओल्डसम्म, लाइक बाजाहरूसम्म पनि हुन्छ फ्यान, तर म्याक्सिमम् चाहिँ मैले बच्चाहरू देखेको छु। सो बच्चाहरू चाहिँ एकदम इन्ट्रेस्टेड हुन्छ मेरो गीतमा। सो लास्ट टाइम चाहिँ बच्चा त नभनौँ, भाइ नै हो उहाँ चाहिँ होइन। सो नाम भनौँ कि नभनौँ, भनौँ कि नभनौँ, so there is a boy होइन, लाइक अनुभव भन्ने चाहिँ एकजना भाइ हुनुहुन्छ होइन। सो उहाँले चाहिँ मलाई मेरो पाङ्गा कन्सर्ट भएको थियो, it was एकदम फन होइन, it was best experience भनौँ होइन लाइफको नै। सो एकदम रमाइलो भएको थियो। पाङ्गा कन्सर्टदेखि चाहिँ उहाँले त्यो भाइले चाहिँ मलाई चिन्नु भएको थियो होइन। अनि त्यो बेलादेखि त्यो भाइले मलाई एकदम टेक्स्ट गर्नुहुन्थ्यो कि, एकदम मेसेज गर्नुहुन्थ्यो। मेरो ब्यान्ड मेम्बर्सहरू या मेरो साथीहरू, मेरो फ्यामिलीहरू सबैलाई मेसेज गर्दै हुनुहुन्थ्यो कि उहाँ एकदम यति अब्सेस्ड अहिलेसम्म पनि हुनुहुन्छ जस्तो लाग्छ होइन। एन्ड I'm really grateful होइन त्यसको लागि। मैले नराम्रो भने होइन, एकदम like it's a fun moment क्या। जस्तै मैले ब्यान्डसँग भेटेँ भने पनि तिम्रो फ्यानले मलाई टेक्स्ट गरिराखेको छ, निवासँग लाइक भेटाइदियो यहाँ त्यो भनिराखेको छ भन्दाखेरि पनि एकदम ल यस्तो पनि हुन्छ रहेछ है भन्ने हुन्छ। जस्ट रमाइलो फन मोमेन्ट्सहरू। अन्त ह्याप्पी मोमेन्ट्स चाहिँ के हो भन्दाखेरि त्यो भाइलाई चाहिँ मैले भेट्न पनि पाएँ। सो हाम्रो होलीको इभेन्टमा फेरि एकचोटि चोबारमा नै इभेन्ट भएको थियो। अनि त्यो भाइको चाहिँ मामाले गर्नुभएको जस्तो लाग्यो इभेन्ट। अनि उहाँले चाहिँ मलाई एकदम चोबारमा आउनु न, पाङ्गामा आउनु भनेर एकदम त्यो कमेन्टमा नै त्यही लेख्नुहुन्छ कि फेरि कन्सर्ट गर्न आउनु, पाङ्गामा आउनु भनेर।
हजुर।
अनि त्यतिखेर हामी गएको थियौँ। अनि त्यो भाइ चाहिँ भेट्न पाएँ। सो भेट्दाखेरि चाहिँ he was so shy कि एकदम साई, मेरो मुख पनि हेर्नु भएको थिएन कि उहाँले होइन, एकदम साई थियो। तर जस भेट्न पाएँ एकदम he was like जस्तै हुन्छ नि हामीले च्याटमा चाहिँ राम्ररी कुरा गर्छौँ तर भेट्दाखेरि चाहिँ साई हुन्छ भन्ने टाइपको त्यस्तै हुनुहुन्थ्यो।
हजुर।
Just it was fun moment, एकदम happy, I'm really grateful. So fan हुनु भनेको एकदम ब्लेस्ड मोमेन्टै हो जस्तो लाग्छ मलाई चाहिँ, ब्लेस्ड थिङ हो।
अब हामी अलमोस्ट एन्डमै पुगिसकेको छौँ। अब अघि हामीले कुरा गरेको जस्तै कति धेरैजना मान्छेहरूलाई सिङ्गर बन्नु मन छ होला, उहाँहरूले चाहिँ एकदम इम्पोर्टेन्ट एज अ भोकलमा भयो, इन्स्ट्रुमेन्टलमा भयो, एकदमै ख्याल गर्नुपर्ने चाहिँ के के कुराहरू छ? जस्तै अब सिङ्गर्सहरूले चाहिँ यो यो कुरामा एकदमै ध्यान दिनुपर्छ है भनेर। अघि तपाईँले इन्ट्रेस्टको कुरा गर्नुभयो, इन्ट्रेस्ट त भइ नै हाल्यो, तर भोकलमा चाहिँ के इम्पोर्टेन्ट छ?
सो अब के भन्नु, टु बी अनेस्ट होइन, मैले त्यस्तो विधि चाहिँ मैले धेरै क्लासेस चाहिँ क्लासेस मात्रै लिएको त छैन होइन। मैले सिकेको छु म्युजिक, तर दाइसँग घरमै सिकेको हो म्युजिकहरू चाहिँ। तर मलाई जहाँसम्म लाग्छ क्लासेस लिनु एकदम इम्पोर्टेन्ट छ, किनकि मलाई अहिले रियलाइज भइरहेको छ मैले क्लासेस पहिल्यैदेखि लिएको भए मेरो भोकल अझै राम्रो हुन्थ्यो कि। सो मेरो जुन अहिले भोकल छ it's natural vocal होइन, मैले के पनि क्लासेसहरू लिएर यसरी गाउँछु भनेर गरेको छैन, तर क्लासेस लिनु एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ। त्यो फर लङ टर्मको लागि हेर्ने हो भए चाहिँ क्लासेस is एकदम इम्पोर्टेन्ट। र अब इन्स्ट्रुमेन्ट्सहरू पनि सिकिराख्नुपर्छ जस्तो लाग्छ। अब मैले चाहिँ अलिअलि सिक्थेँ गिटार, किजहरू अनि युकुलेले, त्यही सिकिराख्थेँ इन्स्ट्रुमेन्ट्सहरू। इन्स्ट्रुमेन्ट सिक्यो भने चाहिँ प्लस पोइन्ट हुन्छ, तर if interested छ भए चाहिँ क्लासेस लिनु चाहिँ एकदम जरुरी नै छ भन्छु म।
अघि तपाईँले भन्नुभयो तपाईँले आफैले स्टार्ट गरेको तपाईँलाई लेट जस्तो लाग्यो भन्नुभयो, तर कतिजना मान्छे होला जो चाहिँ आफ्नो थर्टिजमा फोर्टिजमा पुग्दा पनि भर्खर भर्खर आफ्नो इन्ट्रेस्टलाई डेभलप गरेर अब यो फिल्डमा एकचोटि ट्राई गरौँ न जस्तो भनेको होला, उहाँहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
अभियसली त्यो त उहाँको इन्ट्रेस्टको कुरा हो। जे होस् टाइम छ, लाइफ छ भए जे पनि गर्न सकिन्छ होइन। आफूलाई इन्ट्रेस्ट भएको कुरा गरि नै हाल्ने हो, यही लाइफ त हो। अब यदि म अहिले ट्वेन्टिजमा छु, सो अब केही छैन। सो 30sमा पनि मलाई इन्ट्रेस्ट भएको भए पनि म गर्थेँ होला होइन, चाहे त्यो स्टडीलाई लिएर होस् या अरू नै केही कुरालाई लिएर होस्, त्यो आफूलाई गर्न इच्छा भएको कुरा चाहिँ गरिहाल्नुपर्छ। सो अरूले के भन्छ त्यो सोच्नै पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। इन्ट्रेस्ट छ भए स्टार्ट, टाइम छ, यही नै हुन्छ, केही ढिलो हुँदैन, ढिलो चाँडो भन्ने केही हुँदैन, स्टार्ट चाहिँ गर्नैपर्छ।
If not singer तपाईँ के हुनुहुन्थ्यो होला तपाईँले हेर्दा? म यो फिल्डमा जान्थेँ कि टाइप केही छ?
सिङ्गर मैले सोचेको छैन, सो त्यही होला, जब गरिरहेको थियो होला, त्यही बोरिङ लाइफ हुन्थ्यो। सो बोरिङ त भन्दिनँ, तर काइन्ड अफ त्यही अब नर्मल डेज हुन्थ्यो मेरो, यतिको लाइक रमाइलो हुँदैन थियो। सो अब गीत सबैको अगाडि पर्फर्म गर्न जाने भनेको it's kind of blessed moment होइन, यो मोमेन्टको लागि त अब प्रे नै गरेको हो मैले, सो it's happening, so योभन्दा राम्रो के हुन्छ। तर अब इफ म यता थिएन भए चाहिँ नर्मल डे चाहिँ हुन्थ्यो मेरो, त्यही वर्किङ काम गर्नु जान्थ्यो होला, त्यही नै हुन्थ्यो।
तपाईँ अब त तपाईँले अलि फेम गेन गरिसक्नु भएछ होइन, मान्छे तपाईँ गए कतै गयो भने पनि कतिजनाले तपाईँलाई चिन्नुहुन्छ। बिफोर यो तपाईँ फेमस हुनु अगाडि तपाईँको लाइफ र अहिलेको लाइफ चाहिँ कतिको डिफ्रेन्ट लाग्छ तपाईँले हेर्दा, र मान्छेले तपाईँलाई हेर्ने नजरिया कतिको डिफ्रेन्ट छ?
एकदम एकदम। सो अनेस्टली भन्नुपर्दा म मेरो चाहिँ चस्मा लाउनुपर्छ कि, तर मैले चस्मा लाउँदिनँ होइन। सो अब बाटोमा हिँड्दाखेरि पनि मैले त राम्ररी देखिरहेको हुँदैन मान्छेहरूलाई त्यस्तो क्लियरली, सो पर्फर्म गर्दा पनि मैले क्लियरली मान्छेहरूलाई क्लियरली देख्दिनँ। सो मलाई चाहिँ त्यस्तो केही प्रब्लम चाहिँ हुँदैन। तर अब मान्छेहरूले, अब मसँग हिँड्ने मान्छेहरूलाई चाहिँ एकदम प्रब्लम हुन्छ, हेरिरहेको छ यार कस्तो लाज लाग्छ यार, तँसँग हिँड्ने लाज लाग्छ भन्ने हुन्छ कि। मलाई चाहिँ त्यस्तो केही फिल हुँदैन होइन। कहिलेकाहीँ चाहिँ अब म नर्मली जहिले मास्क लगाएर हिँडिरहेको हुन्छु, अब मलाई चाहिँ त्यही प्रब्लम लाग्छ, अब मास्क नलाइकन हिँड्नै नसक्ने कि, अब मास्क नलाइकन हिँड्यो भने मान्छेले चिन्छ, फेरि के भन्छ के भन्छ त्यो हुन्छ नि, भइरहेको छ।
हो।
सो अहिले चाहिँ त्यही हो, मसँग मान्छे हिँड्नेहरूलाई चाहिँ अलिक प्रब्लम हुन्छ जस्तो लाग्छ। त्यस्तो फेमस त छैन म, तै पनि कोही कोहीले चिन्नु हुँदाखेरि पनि एकदम लाज चाहिँ लाग्छ। बाटोमा भेट्दा पनि कोही कोही बोल्न आउनुहुन्छ, अनि म एकदम ल के गर्ने यस्तो हुन्छ।
तपाईँको बिहेभियरमा पनि केही चेन्जेसहरू आएको छ? लाइक क्यारेक्टर डेभलपमेन्ट हुनु वा कन्फिडेन्स बिल्डअप हुनु, त्यस्तो त्यस्तो केही भएको छ?
या त्यो चाहिँ Plus point. So म एकदम चाइल्डहुडमा चाहिँ एकदम इन्ट्रोभर्टै थिएँ, त्यस्तो धेरै अब पर्फर्म्सहरू म सो लाइक प्रोग्रामहरू स्कुलको प्रोग्रामहरूमा पार्टिसिपेट त गर्थेँ, त्यतिखेर अलिअलि कन्फिडेन्ट त थियो, तर अहिले चाहिँ एकदम धेरै कन्फिडेन्ट बिल्ड भएको छ जस्तो लाग्छ। म जसरी अहिले बोलिरहेको छु यति म बोल्न पनि सक्दिनँ थिएँ होला होइन, म एकदम कमै बोल्थेँ। सो बोल्यो भने त्यही आफ्नै चिन्ने मान्छेहरूसँग बोले मात्रै हो। सो अहिले चाहिँ मलाई एकदम कन्फिडेन्ट बिल्ड भएको छ जस्तो चाहिँ फिल हुन्छ आफ्नो।
तपाईँले हेर्दा यो इन्डस्ट्रीमा सोसियल मिडियाको कतिको इम्पोर्टेन्ट रोल छ? जस्तै अघि तपाईँले टिकटकले गर्दा तपाईँको गीतलाई प्रमोट गर्न अझ हेल्प भयो भन्नुभयो, त्यसै गरी अरू विभिन्न सोसियल मिडियाहरू छ, फेसबुक, इन्स्टाग्राम वा युट्युब इटसेल्फ, त्यसले गर्दा चाहिँ तपाईँको गीतहरू प्रमोट गर्न वा तपाईँको पर्सनल लाइफलाई नै पब्लिक डोमेनमा राख्दाखेरि कतिको तपाईँले हेर्दा चाहिँ सोसियल मिडियाले चाहिँ आफ्नो रोल गर्छ जस्तो छ? एन्ड प्लस हामीले कल्चरको पनि कुरा गऱ्यौँ, कल्चरलाई प्रमोट गर्न पनि सोसियल मिडियाको रोलको बारेमा अलिकति भन्नुहोस्।
सो मलाई त मेन पोइन्ट, मेन रुट भनेकै सोसियल मिडिया हो जस्तो लाग्छ होइन। सो मैले मेरो जर्नी स्टार्ट गर्दाखेरि मलाई कसैले चिनेको थिएन नि त, मेरो सँगसँगै भयो मेरो रिलेटिभ्सहरूले चिन्थ्यो अलिअलि, उहाँ अझ रिलेटिभ्सहरूलाई पनि थाहा थिएन मैले गीत गाउँछ भनेर, आफ्नै फोनमा रेकर्डेड मात्रै हुन्थ्यो, पेरेन्ट्सहरूलाई मात्रै थाहा हुन्थ्यो। सो जबदेखि अब मैले आफ्नो युट्युब च्यानल नै मैले लकडाउनदेखि नै बनाएको, मेरो भेरी फर्स्ट युट्युब मैले स्टार्ट गरेको नै युट्युब लकडाउनदेखि नै हो भनेपछि मैले जब युट्युबमा पोस्ट गरेँ त्यो बेलादेखि मलाई चिन्नु भएको हो मान्छेहरूले, त्यतिखेर अलिकति माथि आउन थालेको हो म। सो मलाई चाहिँ लाग्छ भने एकदम इम्पोर्टेन्ट छ सोसियल मिडिया। सोसियल मिडिया छैन भए के पनि छैन जस्तो लाग्छ मलाई, कसैले चिन्दैन, आफू आफूमै आफ्नै सानो स्मल कम्युनिटीमै हुन्छ जस्तो लाग्छ। सोसियल मिडियाको थ्रु नै हामी अहिले वर्ल्ड वाइड जान पाइरहेको छौँ होइन। सोसियल मिडिया चाहिँ एकदम इम्पोर्टेन्टै छ भन्छु म चाहिँ। त्यो भएन भने there be nothing. Promote हाम्रो कल्चर सबै प्रमोट भएको पनि हाम्रो यही सोसियल मिडियाको थ्रु नै हो। सोसियल मिडिया भएन भने त अब डिफ्रेन्ट कन्ट्रिजहरूमा त थाहा हुँदैन, हामीलाई उहाँको बारे पनि थाहा हुँदैन, उहाँहरूलाई हाम्रो बारे पनि थाहा हुँदैन। So social media is very important भन्छु म चाहिँ।
तर अफकोर्स सोसियल मिडिया हामीले दिनदिनै चलाइ नै रहन्छ रेगुलर बेसिसमै, तर त्यसले गर्दा चाहिँ रियल ट्यालेन्टलाई चाहिँ अलिकति मिसलिड भएको जस्तो पनि कहीँ कहीँ हुन्छ। एज इन लाइक सबैजना मान्छे आजभोलि फेमस भइरहेको छ through the TikTok, through the reels भयो, सर्ट्स भयो, त्यसले गर्दा अब जुन मान्छेले एक्चुअलमा कति मेहनत गरिरहेको हुन्छ, उहाँहरू चाहिँ ओभर स्याडो भएको जस्तो पनि फिल तपाईँले कस्तो छ त्यसमा चाहिँ?
या, त्यो त मैले धेरै फिल गरेको छु होइन। अब त्यसमा पनि अब कसको कमजोरी भन्ने, आफ्नो कमजोरी भन्ने कि लाइक अडियन्सको कमजोरी भन्ने कि होइन। अब आजकल चाहिँ सानो एउटा जे पाइ त्यही केही कन्टेन्ट बनाउँदा पनि एकदम भ्युज आइरहेको हुन्छ कि, अनि मान्छेहरूलाई के लाग्छ भने ए मैले यस्तो नराम्रो गरेँ पनि आउँछ भ्युज भन्ने हुन्छ, अनि झन् त्यो एक्सप्लोइट भइरहेछ कि त्यो सोसियल मिडियाको। अब सबैको लाइक मैले भने नेगेटिभ र पोजिटिभ पोइन्ट हुन्छ नै। सो नेगेटिभ साइड भन्दा त्यो अब त्यस्तो नराम्रो भिडियोजहरू थाहा छ नि हामीलाई, त्यो नराम्रो छ त्यो भिडियो भनेर, but still we are watching के, त्यो कस्तो रमाइलो छ भनेर हेर्दा हुन्छ नि त।
अँ
त्यो नराम्रो कुरालाई चाहिँ नराम्रो, जस्तै अहिले हाम्रो टिकटकमा समथिङ केही ट्रेन्ड आइरहेको छ जस्तो लाग्यो रिपोर्ट गर्ने, अनि सो त्यस्तो गरे चाहिँ अलिकति केही कम होला कि होइन।
हजुर, अँ।
टिकटकले एक्सन लियो भने चाहिँ हुन्छ, टिकटक मात्रै होइन सबै सोसियल मिडियाजहरूले चाहिँ केही एक्सन लियो भने चाहिँ हल्का जसलाई चाहिँ चाहिएको छ भ्यू, जसले चाहिँ अब राम्रो काम गर्दैछ उहाँहरूलाई चाहिँ लाइक पोजिटिभली भ्यू जान्छ, नेगेटिभहरूले चाहिँ डाउन हुन्छ जस्तो चाहिँ लाग्छ मलाई। तर हामीले अब ए कस्तो रमाइलो छ भनेर हामीले नै हेरिराख्यो भने चाहिँ आफ्नै गल्ती हो जस्तो लाग्छ मलाई चाहिँ होइन। जहाँसम्म लाग्छ राम्रो कुरालाई चाहिँ मोटिभेट गर्नुहोस्, नराम्रो कुरालाई चाहिँ लाइक नै नगर्नु, भ्यू चाहिँ नगर्नु भन्छु म चाहिँ होइन।
हजुर, अब हामी एकदमै लास्टमा पुगिसकेपछि अब चाहिँ तपाईँको फ्युचर प्रोजेक्टको बारेमा अलिकति भन्नु न, अब कस्तो छ, के प्रोजेक्ट, हामीले त्यसबाट के एक्सपेक्टेसन्सहरू अलि राख्न मिल्छ होला भन्ने कुरा।
सो मेरो फ्युचर प्रोजेक्ट चाहिँ मैले हल्का डिफ्रेन्ट गर्न खोज्दैछु योपालि चाहिँ। लाइक हुन त मेरो सङ्ग्सहरू म्याक्सिमम् अब टिनेज फोकस नै हुन्छ, सो यो गीत पनि त्यस्तै नै हो, तर हल्का डिफ्रेन्ट चाहिँ मैले यसमा चाहिँ सोचेको छु। सो it's म अहिले आउट चाहिँ गर्दिनँ कुराहरू, सो जस्ट न्यू प्रोजेक्ट आउँदैछ, so it's gonna be different, so please wait गर्नु होला र हाम्रो सुला सुलालाई मोर सपोर्ट गरिदिनु होला भन्छु म चाहिँ।
Okay, so before we end हाम्रो आजको प्रोग्राम, मसँग अझ पनि एउटा क्विज सेसन छ, यसो चाहिँ थ्री थिङ्स भनेर छ। यसमा चाहिँ म तपाईँलाई एउटा क्वेसन सोध्नेछु र तपाईँले तिनवटा डिफ्रेन्ट एन्सर दिनुपर्ने हुनेछ। So three favorite genre of the music.
अहिले चाहिँ मलाई लभ सङ्ग्स त भइ नै हाल्यो। सो त्यसपछि भजनमा इन्ट्रेस्ट छ मलाई अहिले, सो म सर्च गर्दैछु होइन, अब भन्नाले कपी गर्न खोजेको होइन, तर I want take inspiration Kumar दाईको नै। सो भजनमा इन्ट्रेस्ट छ, सो रक त मेरो टाइपको होइन। त्यसपछि आएर के भनौँ, रक चाहिँ मलाई ब्यान्डको मेम्बरहरूले ट्राई गर्नलाई भन्दै हुनुहुन्छ, so I'm gonna maybe I might try rock songs पनि।
Okay. So three musical instrument that you can play or you would like to learn.
Firstly keys, guitar, अनि त्यसपछि मलाई सारङ्गी सिक्न इन्ट्रेस्ट छ अहिले।
Oh, okay. Three people you would like to collaborate. अब त्यो चाहिँ हाम्रो नेपालको पनि हुनसक्छ, नेपाल बाहिरको पनि हुनसक्छ, एनीबडी.
सो बाहिरको भन्दा पनि नेपालकै भनौँ है त।
Sure.
Firstly त सागर दाई, then Rozman दाई अर भाइ, आइदर रोजमान सर भनौँ। अनि त्यसपछि मलाई चाहिँ डुएट सङ भन्दा पनि लाइक फिमेल केटी केटी गर्न पनि मन छ, केटीको songs like female duet song. So त्यसमा चाहिँ मेरो भोकलसँग म्याच हुने चाहिँ मलाई को लाग्छ भन्दाखेरि मलाई रत्न शोभा दिदीसँग चाहिँ गर्नु मन छ।
Okay. So यो चाहिँ हाम्रो लास्ट क्वेसन हो थ्री थिङ्समा, त्यो चाहिँ three things that you would like to learn or experience.
Learn त त्यही हो, अब मलाई कोरियन भाषा पनि सिक्न एकदम मनपर्छ र लर्नमा डान्स पनि सिक्न एकदम इन्ट्रेस्टेड छु। एन्ड then अर्को के भन्नुभएको थियो, learn or
Three things you would like to learn or experience.
Experience चाहिँ मलाई हट एयर बलुनको एक्सपिरियन्स गर्न मन छ।
Oh, nice. So हाम्रो क्वेसन एन्सर सेगमेन्ट चाहिँ यहीँसम्म हो। हाम्रो चाहिँ यहाँ आउने गेस्टहरूलाई चाहिँ एउटा सानो म्यासेज वा केही आफ्नो मनमा केही छ भने त्यो एउटा लेख्नु भनेर हामीले भन्छौँ।
Experiments like experience के भए